आजको वचनको शीर्षक रहेको छ दाजुभाइ बिचको एकता भलो र मनोहर। भजनसंग्रह 133बाट दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ भन्नुभएको छ। दाजुभाइ भन्नासाथ ख्रीष्टमा विश्वास गर्ने मानिसहरू, ख्रीष्टमा विश्वास गर्ने साथीहरू, ख्रीष्टमा विश्वास गर्ने विश्वासीहरू भनेर बुझिन्छ। मण्डलीको सदस्य, विश्वासमा जोडेको परिवारहरू सबै दाजुभाइहरू। फाइभफोल्ड मिनिस्ट्रीको सदस्य, फाइभफोल्ड मिनिस्ट्रीमा कतिजना चाहिँ धेरैजना चाहिँ तपाईँहरू एकदमै पर्मानेन्ट सदस्यहरू हुनुहुन्छ, जसले आज हरेक समय एकदम स्ट्रगल गरेर हरेक समय मण्डलीको निम्ति समय दिनुहुन्छ। यसरी जोडिएका सम्पूर्ण परिवारहरू चाहिँ दाजुभाइहरू हुन्। दोस्रो कुरामा एकता, एकतामा बस्नु भनेको चाहिँ मिलापमा रहनु, प्रेममा रहनु, एकताको जीवन जिउनु। कलसीको पत्र 3, योहन्नाको पुस्तकमा यही कुराहरू गर्दछ। विवाद, ईर्ष्या, फुट रहितको जीवन, फुट होइन, विवाद होइन, ईर्ष्या होइन, तर प्रेम, क्षमा र मेलमिलापमा रहने हरेकजना चाहिँ रहने व्यक्तिहरू चाहिँ एकतामा बस्ने परिवारहरू। भलो, परमेश्वरको दृष्टिमा उत्तम काम गर्नेहरू, परमेश्वरको दृष्टिमा आशिषमय काम गर्नेहरू चाहिँ भलो चाहने व्यक्तिहरू हुन्। परमेश्वरलाई मनपर्ने आत्मिक लाभ दिने व्यक्तिहरू, आत्मिक लाभ दिने कुरा चाहिँ भलो हो। हामी कम्पनीको भलो चाहन्छ भने कम्पनीले हाम्रो भलो चाहन्छ, देशको भलो चाहन्छ भने देशले हाम्रो भलो चाहन्छ, हामी काम गर्ने ठाउँको भलो चाहन्छ भने हामीलाई काम गर्ने ठाउँबाट भलो आउँछ भने जस्तै यहाँ भलो एकदमै राम्रो हो। मनोहर, मनोहर भनेको चाहिँ यो फिलिपी 4:4 भन्छ नि, रिजोइस भन्छ नि इङ्ग्लिसमा, आनन्ददायी, रमणीय, आकर्षक। हितोपदेश 17:1 यही भन्छ, मेलमिलाप भएको रमाइलो, सुन्दर, आकर्षक जीवन चाहिँ मनोहरका कुराहरू हुन्। यसबाट अलिकति सानो कन्क्लुजन छ। कन्क्लुजन चाहिँ के छ भन्दाखेरि दाजुभाइ, दिदीबहिनी, जो पनि मण्डली बिचको एकता चाहिँ भलो हो अनि तिनीहरू बिचको मेलमिलाप चाहिँ मनोहर हो भनेर हामी कन्क्लुजन निकाल्न सक्छौँ। यस खण्डबाट शिक्षा फेरि पनि म के भन्न खोजेको दाउदले कि हरेक मण्डलीहरू, हरेक दाजुभाइहरू, हरेक दिदीबहिनीहरू, हरेक जो पनि परिवारहरू यदि एकतामा बस्छ भने त्यो घरमा, त्यो मण्डलीमा चाहिँ भलो हुन्छ। र यदि तिनीहरूको घरमा रहेका सम्पूर्ण दाजुभाइहरू, दिदीबहिनीहरू हरेक जो पनि मिलापमा बस्छौँ भनेदेखिलाई चाहिँ त्यो घरमा चाहिँ एकदमै आनन्द हुन्छ, मनोहर हुन्छ। तर फुट ल्याउने, झगडा ल्याउने, तितोपना ल्याउने, गनगन ल्याउने, दुःख, यी कुराहरूले चाहिँ मान्छेलाई दुःख तुल्याउन सक्छ। मण्डलीका दाजुभाइहरू, मण्डलीका दिदीबहिनीहरू, मण्डलीका परिवारहरू, हामी यदि एकतामा बस्छौँ भने हाम्रो घरमा, हाम्रो मण्डलीमा, हाम्रो कम्पनीमा, हाम्रो देशमा चाहिँ भलो हुन्छ। र यदि हामी चाहिँ फेरि मेलमिलापमा बस्छौँ भने हाम्रो घरमा चाहिँ मनोहर हुन्छ। तर फुट ल्याउने, झगडा ल्याउने, तितोपना ल्याउनेले चाहिँ दुःख ल्याउँछ भन्छ।